नमस्कार, म मदन खाती। दर्शकवृन्द, जेनजी विद्रोह र त्यसपछि बदलिँदो राजनीतिको विषयमा यहाँहरूलाई हामी लगातार समाचार अनि त्यसको विश्लेषण प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक राजेन्द्र प्रसाई। उहाँसँग जेनजी विद्रोहपछि विकसित राजनीतिक घटनाक्रम, गठन भएको सरकार र त्यसको प्रमुख जिम्मेवारी र त्यो जिम्मेवारी कतिका चुनौतीपूर्ण छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब जेनजी विद्रोहपछि सरकार पनि गठन भइसकेको अवस्था छ, विस्तार हुने क्रममा पनि रहेको छ मन्त्री परिषद। तर अहिले पनि मानिसहरू चाहिँ जुन भाद्र 23 र 24 गते जे भयो त्यसमै विभिन्न कोणबाट त्यो तात्कालिक कारणको रूपमा सोसियल मिडियामाथि लागेको बयानदेखि लिएर भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा भनेर बताइएको छ। तर त्यो पछाडिका त्यो कारणहरू के के थिए, कसरी त्यो घटनाक्रमहरू विकसित भयो, त्यो देशभित्रैबाट बाहिरबाट विभिन्न कोणबाट मानिसहरूका त्यो विश्लेषणहरू आइराखेका छ। यहाँ आफै राजनैतिक विश्लेषक कसरी हेर्नुहुन्छ 23 र 24 गतेको अवस्थामा हामी कसरी आइपुग्यौँ त्यो अवस्थामा?
त्यसलाई यो एकदम राम्रो प्रश्न। अब यो त्यो एउटा ठुलै भूकम्पै हो। त्यो भूकम्पको पराकम्पहरू आइ त सकेका छैन, तर पनि जिम्मेवार तपाईँ हामी जस्तो मान्छेहरूले यसलाई चाहिँ सिरियसली हेर्नुपर्ने हुन्छ। अब त्यसलाई एउटा तात्कालिक कुनै एउटा हठात नेपाली समाजको बाउलठी पारा यस्तो पनि रहेछ वा युवाहरू भनेको चाहिँ उपद्रव गर्ने खालकै हुन् वा चाहिँ एउटा सिम्पल सामाजिक सञ्जालको असन्तुष्टिको बन्द भएको असन्तुष्टिको कारणले युवाहरू आएका हुन् भनेर मात्रै बस्न मिल्दैन। नेपाली समाजका गम्भीर चरित्रहरू, नेपाली राजनीतिका गम्भीर चरित्रहरू, एउटा समग्र नेपाली मनोविज्ञानको एउटा महत्त्वपूर्ण पाटोलाई त्यो दुई दिनको घटना भनौँ, एउटा त्यसलाई एउटा ठुलो आन्दोलन पनि भन्न सकिन्छ। त्यो आन्दोलनले उजागर गरेको छ। हामीले त्यसरी हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि म के देख्छु भनेदेखि अब नेपालमा अहिले गणतन्त्रको अवस्था छ, हामी बहुलवादी समाजमा छौँ, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा छौँ, समावेशी चरित्रको एउटा राज्य निर्माण गर्न लागेका छौँ। तर पनि दीर्घकाल रूपमा युवाहरूले जे अपेक्षा गरेका थिए, नेपाली समाज मूलभूत रूपमा जसरी रूपान्तरण हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने उनीहरूको आवाज हो। अन्तिममा हामीले बुझ्नुपर्ने त्यही नै हो। त्यसकारण अब यसका धेरै कारणहरू छन्, हेर्नुहोस् होइन। एउटा कुरो
जस्तो प्रमुख कारणको रूपमा चाहिँ यहाँले हेर्दाखेरि
प्रमुख कारणको रूपमा हेर्दाखेरि के हो भने नेपाली समाजमा धनी र गरिब बिचको बढ्दै गएको खाडल, अप्रत्याशित रूपमा कोही मान्छे धनी हुने, कोही मान्छे गरिब हुने, कोही हिजो चाहिँ साधारण चप्पल लगाएर आएका व्यक्तिहरू, नेताहरू रातारात धनी हुने अवस्था, आफैले ल्याएको लोकतन्त्र प्रजातन्त्रप्रति कुनै उत्तरदायित्व वहन नहुने। किनभने हेर्नुहोस्, जनतालाई बुझाइएको कुरोकानी के हो भने प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि नेपाली जनताले धेरै कुरो प्राप्त गर्नेछन्, त्यो हामी पुर्याउँछौँ भनेर भनिएको थियो। इमान्दारीपूर्वक त्यसमा काम गरेको देखिँदैन, सिधा रूपमा भन्नुपर्छ होइन। प्रयासहरू भए आफ्नो ठाउँमा, थोरै राम्रा नेताहरू पनि छन्, राम्रा प्रशासकहरू पनि छन्, राम्रा आर्थिक नीतिहरू पनि भएका छन्, तर त्यतिले मात्रै पुगेन। जुन विश्वको एउटा कस्तो स्थिति छ भने पहिला पनि यही फोरममा मैले तपाईँलाई भनेको थिएँ, उत्तरतिर एकदम म्यासिभ रूपमा विकासको गति लिइरहेको चीन छ, दक्षिणतिर झन्डै झन्डै त्यही स्थितिमा विकासको गति पक्रिएको भारत छ। कम्तीमा नेपाली जनताले त्यो त देखिरहेछन् नि त, एउटा त्यो त देखिरहेछन् चीन। अब उनीहरूको चेतनामा ग्यारेन्टेड रूपले के छ भने चीन एउटा छिमेकी मुलुक हो, भारत पनि छिमेकी मुलुक हो, हामी छिमेकी हौँ। त्यतिले मात्रै नपुगेर नेपाली जनता अहिले झन्डै 40-45 लाख नेपाली नागरिकहरू, युवाहरू विदेशमा काम गर्न जान्छन्, विदेशमा पढ्न जान्छन्। त्यहाँ उनीहरूको डे टु डे बिहान बेलुकै एउटा फ्री जुन सञ्चार माध्यम छ अहिले कुराकानी गर्ने, मेसेन्जर, वाट्सएप जेसुकै डेली कुराकानी हुन्छ त्यहाँबाट। त्यसकारण यत्रो एउटा उनीहरूले देखेको भोगेको त उनीहरूको मनमा जहिले प्रश्न के आइरहेको छ भने नेपाल किन अगाडि बढ्दैन, नेपाल किन विकासको गतिमा त्यही रूपले अगाडि जाँदैन भन्ने उनीहरूको प्रश्न हो। तर त्यही प्रश्नले सम्पूर्ण कुरो निरूपण गर्नुपर्छ, गर्छ भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र खराब शासन प्रणाली हो, तर सबैभन्दा कम खराब शासन प्रणाली हो।
यो चाहिँ जनतालाई बुझाउन नसकियो कि भन्ने पनि लाग्छ मलाई।
जस्तो यदि यहाँले चाहिँ जुन भाद्र 23 र 24 गते त्यहाँ जो सहभागी हुनुहुन्थ्यो, 23को कुरामा चाहिँ जेनजी पुस्ताको अलि बढी अधिकता, त्यसपछि चाहिँ जुन राज्यबाट दमन भयो र 24 गते चाहिँ स्वतःस्फूर्त रूपमा ठुलो सङ्ख्यामा जेनजी मात्रै होइन अरू पनि सहभागी भएको देखिन्थ्यो। यहाँले हेर्दै गर्दाखेरि चाहिँ त्यो उमेर समूहको कोणबाट वा जनसाङ्ख्यिक कोणबाट वा त्यसको नेपालको भौगोलिक स्थिति र कुन कुन क्षेत्रमा अलि बढी प्रभाव पर्यो भन्ने कोणबाट हेर्दाखेरि चाहिँ यसलाई कसरी विश्लेषण गर्ने? किनकि इपिसेन्टर त काठमाडौँ बन्यो, अन्धम पनि देखियो।
हजुर।
विगतमा भएका विद्रोहमा गाउँमा त्यो घरहरू जल्दै गर्दाखेरि पनि पहिला विकट ठाउँबाट अथवा गाउँबाट चाहिँ क्रमशः त्यो राजधानीतर्फ सदरमुकामतर्फ त्यो माओवादीको हेर्दै गर्दाखेरि त्योभन्दा अगाडि खाल त्यसरी देखिन्थ्यो। अहिले इपिसेन्टर काठमाडौँ यहाँबाट चाहिँ अन्त फैलिएको जस्तो पनि आयो कि कुरा, यहाँले हेर्दाखेरि चाहिँ कुन कुन कोणबाट कसरी हेर्नुभयो?
होइन, यस्तो राजनीतिक चेतनाको केन्द्रबिन्दु त राजधानी नै हुने गर्छ प्रायःजसो। प्रथम एउटा अन्डरलाइन कारण त त्यसलाई मानौँ एउटा कुरो। र काठमाडौँमा बसेका पढेलेखेका युवाहरू जसले चाहिँ सामाजिक सञ्जाललाई एउटा आफ्नो दैनिकी बनाएको, अलिकति तपाईँलाई तथ्याङ्क पनि राखौँ त्यो पृष्ठमा आउँछु 23 र 24 गतेको उसमा। जस्तो नेपालको पपुलेसन अहिले 2 करोड 93 लाख चान्चुन छ। 30 लाख जतिको हाराहारीमा नेपालको जनसङ्ख्याले टिकटक मात्रै प्रयोग गर्छ। टिकटक एकाउन्ट, टिकटकको डेटा हेर्दाखेरि त्यस्तो छ। हेर्नु सिधै मुद्दामा आउँदाखेरि त्यसमध्ये चाहिँ के छ भनेदेखि 20%, 30 लाख भनेकै 10% भन्दा बढी हो। त्यसमध्येको 20% युवाहरू जो चाहिँ जेनजी एज समूहमा पर्छ 6-7 लाख पर्छ। अस्ति जुन डिस्कर्डमा बसेर जुन मत प्रक्रियामा सहभागी भएको धेरैवटा जेनजी समूहको डिस्कर्ड जोड्दाखेरि 6-7 लाख भयो भन्ने पनि कुरोकानी आएको छ होइन। त्यत्तिकै त्यो जेनजी जुन समुदाय छ उनीहरू चाहिँ 24 घन्टा त्यो 20% जुन मैले भने 24 घन्टा टिकटक खोलिरहेको हुन्छ उसले, उसको फोनमा जुनसुकै बेला टिकटक हुन्छ है। त्यसले गर्दा एउटा ठुलो राज्यको ग्याप कहाँनिर छ भने 24 घन्टा टिकटकमा वा सामाजिक सञ्जालमा बस्ने युवा हाम्रो करेन्ट जुन पोलिटिकल प्रोसेस छ चलिरहेको जुन डिसिजन प्रोसेस जसले उनीहरूको आउँदो 5 वर्ष 10 वर्ष 20 वर्षको भविष्य निर्धारण गर्छ त्यसमा बिल्कुलै ऊ डिट्याच भएको अवस्था छ। र नेपालको राज्य प्रणालीका प्रमुख जुन एक्टरहरू पक्षहरू छन् त्यो जुन 20% भएर मैले राखेँ 6-7 लाख कोर अथवा 30% बढी एक्टिभ हुने 10% जुन एक्टिभ इक्जाम्पल मैले दिएको, अरू फेसबुकको डाटा बेग्लै छ, अरूको डाटा बेग्लै छ, अरू फरक फरक छ। मैले टिकटकलाई मेजर रूपमा अहिले लिन खोजेको किन त्यसको एउटा कारण पनि छ होइन। त्यो पपुलेसन यति बिल्कुलै फरक रूपमा आफूलाई सोचिरहेको छ, राज्य प्रणालीसँग जोडिरहेकै अवस्था छैन। उसले कुनै जोडियो भनेदेखि ऊ चाहिँ विरोध गर्न मात्रै जोडिएको अवस्था छ। र जुन त्यसलाई एउटा फिडब्याकको रूपमा लिउँ पोलिटिकल साइन्सको ल्याङ्ग्वेजमा भन्ने हो भने, पोलिटिकल उसको कम्युनिकेसनको थ्योरी अनुसार भन्ने हो भने होइन।
पोलिटिकल कम्युनिकेसनमा।
अब राज्य चाहिँ त्योबाट फेरि बेखबर छ। 10% population, more than 10% population यति मोनो भएर अगाडि बढिरहेको छ, उसलाई मतलबै छैन। एउटा ठुलो पपुलेसन चाहिँ हामीले यत्रो ठुलो परिवर्तन ल्यायौँ गऱ्यौँ भनेर रमाइरहेको गरिरहेको अवस्था छ आफ्नो ठाउँबाट। त्यत्रो ठुलो 10% उनीहरू फेरि मनोवैज्ञानिक रूपले अरू त्यस्तै एउटा हिसाबले विदेशमा बस्ने जुन नेपालीहरूको जुन सामाजिक सञ्जालको उपयोग छ, यो संसारले ल्याएको इभोल्युसनको एउटा प्रडक्टको रूपमा लिउँ, त्यसलाई नकारात्मक रूपमा हामी त नलिउँ, तर यसलाई राम्ररी यो बिल्कुल फरक फरक छ। अनि एक किसिमको के देखिन्छ भने कसैलाई विश्वासै भएन। जस्तो नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्दैछ भन्ने कसैलाई विश्वासै भएन। जबसम्म हातको मोबाइलमा फेसबुक चल्न छोडेन तबसम्म विश्वासै भएन। युवाहरू पनि झलास्स भए, उनीहरूको आँखा खुल्यो एक किसिम। उनीहरू जुन ठुलो जुन मात्रामा नेपाली समाजमा व्यापक रूपान्तरणको अपेक्षा गरेर बसिरहेको युवा, जुन युवा सामाजिक सञ्जालमा फेरि सामाजिक सञ्जालको जस्तो टिकटककै उदाहरण लिँदा अलिकति यो जोड्नुपर्ने हुन्छ टिकटक 23-24 गतेको कुरोमा, यसमा टेक्निकल कुरा छ अलिकति। जस्तो अल्गोरिदम भन्छन्, टिकटकको अल्गोरिदम कस्तो देखिन्छ भन्ने हेर्दा जस्तो एउटा जुन विषय उसले पोलिटिकल सेन्टिमेन्ट पनि एनालिसिस गर्छ हेर्नुहोस्, फेसबुकले त्यति गरेको देखिँदैन। फेसबुकले के गरेर देखिन्छ भनेदेखि फेसबुकले चाहिँ सर्कल जस्तो फ्रेन्डको फ्रेन्ड हुनु पर्यो, त्यो सर्कल इन्स्टाग्रामको पनि हेर्दाखेरि त्यो देखिन्छ, फ्रेन्डको फ्रेन्ड हुनु पर्यो, काहीँ न काहीँबाट फ्रेन्ड सजेसन आउनु पर्यो। टिकटकको के देखिन्छ भनेदेखि जुन कन्टेन्ट हुन्छ, जुन सामग्री हुन्छ, सामग्रीको सोसल पोलिटिकल इन्क्लाइनेसन जसले पोलिटिकल सोसल हेर्छ बढी, अब अरू जो गेम हेर्छ, स्पोर्ट हेर्छ, अरू अरू हेर्छ, उसको त्यही अनुसार। जस्तो मैले अहिले चाहिँ जस्तो एम्बाप्पेको खेल रुचाएँ भनेदेखि, फुटबल रुचाएँ भने नेक्स्ट भिडियोहरू जुन सर्ट रिल जो आउँछ त्यहाँ त्यही आउँछ हेर्नुहोस्। अब अहिले कुनै राजावादीले चाहिँ फलानु नेता त भ्रष्ट हो भनेको कुरो मैले एकछिन एक दुईपल्ट गरी गरी लाइक कमेन्ट गरेँ, केही गरेँ, त्यसलाई अलिक इङ्गेज भएँ म त्यो भिडियोमा भनेदेखि नेक्स्ट भिडियो त्यही आउँछ हेर्नुहोस् टिकटकमा। त्यसकारण अब गर्दा गर्दै गर्दा गर्दै 200वटा भिडियो त सेम आउँछ। एक्जाम्पल मैले लिएको जुन भाइस वर्षा विचारमा जेसुकै। त्यसकारण टिकटकले पोलिटिकल सोसल इन्क्लाइनेसनको जुन सेन्टिमेन्ट एनालिसिस गर्छ, अनि जो कोही जतिसुकै विद्वान मान्छेलाई पनि 2-4 दिन त मोनोटोनस बनाइदिन सक्छ उसले। हेर्नुहोस्, त्यसरी टिकटक र अरू सामाजिक सञ्जालमा अति आफ्नो समय व्यतीत गरेर आफ्नो दिनचर्या बनाइरहेको एउटा जेन्जी भनौँ न अहिलेलाई, अकस्मात सामाजिक सञ्जाल बन्द, उता टिकटक त ठिक थियो चल्यो होइन, अरू सामाजिक सञ्जाल जुन उनीहरूले आफ्नो दैनिक अरू इन्कमको कुरा पनि जोडेको थियो उनीहरूले धेरै मात्रामा, त्यो पाटो बेग्लै छ। उनीहरूको सामाजिक सञ्जालको इकोनोमिक डेभलपमेन्टमा अथवा मुलुकको डिजिटाइजेसनमा के इम्प्याक्ट हुन्छ त्यो छुट्टै छलफलको विषय होला। त्यसकारण कसैले विश्वासै गरेन यत्रो 26वटा सामाजिक सञ्जाल बन्द हुन्छ भनेर। त्यसपछि युवाहरू एकदम आक्रोशित भएको यो सही कुरोकानी हो।
जस्तो यहाँले जुन आक्रोशको तहमा चाहिँ युवाहरूको आक्रोश अभिव्यक्त भयो, त्यो शान्तिपूर्ण रूपमा पनि अभिव्यक्त भयो र 24 गतेको हेर्दाखेरि चाहिँ जुन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का जुन भवनहरू थिए त्यहाँमाथि लागेको आगो र व्यक्तिगत सम्पत्तिमा पनि जुन ध्वंसात्मक खालको गतिविधि पनि भयो। त्यसपछि चाहिँ जब उनीहरूले राज्य सत्ता जसको विरुद्ध त्यो सङ्घर्ष चलिराखेको थियो त्यो पराजित भइसकेपछि राज्य सत्ता नै हाँक्नुपर्ने स्थितिमा चाहिँ चाहे त्यो सेनासँग भएको नेगोसिएसनको पार्ट होस् वा आजको दिनसम्म पनि जो जेन्जी पुस्ता भनेर विभिन्न क्षेत्रमा उहाँहरूले गरिराखेका पत्रकार सम्मेलन, उहाँहरूले दिइराखेका इन्टरभ्यू, त्यसले चाहिँ यो जेन्जी पुस्तामा राजनैतिक चेतनाको राज्य प्रणाली सञ्चालन हुने सम्बन्धमा त्यसको लागि लिएर जानकारी अथवा राज्य त्यो कौशलताको यसमा चाहिँ कस्तो पाउनुभयो? आन्दोलनको चाहिँ राज्य सत्ता पल्टाउनको लागि चाहिँ एक प्रकारको सफलता हासिल गरेको पनि देखियो, त्यसपछिको पार्टमा चाहिँ कस्तो पाउनुभयो?
होइन, यसलाई दुई तिनवटा हेर्नुहोस्, एउटा कस्तो पनि छ कुराकानी भने मैले यो एउटा मेरो कुरा कन्टेम्प्लेट गर्दै आएको छु के भनेदेखि नेपालमा राजतन्त्र उन्मूलन गरेर गणतन्त्र आइसकेपछि त्यो ठुलो एउटा पावर हाम्रो पुरानो नेताहरूले, मलाई याद छैन अहिले, पुरानो नेताहरूले के भनेको म सम्झिन्छु भनेदेखि नेपालको राजाहरू अति शक्ति सञ्चय गरेर अपारदर्शी रूपमा दरबारभित्र बसेको देखिन्छ, यसले कुनै न कुनै बेला नेपालमा ठुलो दुर्घटना निम्त्याउँछ भनेर हाम्रा पुराना नेताहरूले, पुराना विद्वान इतिहासकारहरूले लेखेको हामीले पढेको। दरबार हत्याकाण्ड त्यसरी नै भयो। अनि अब राजतन्त्र उन्मूलन गरेर गणतन्त्र ल्याउँदाखेरि दरबारमा रहेको वा दरबारसँग एसोसिएट भएको जुन पावर, एउटा आर्थिक संरचना, राजनीतिक संरचना, मनोवैज्ञानिक संरचना, हरेक दृष्टिकोणले त्यो विस्फोट भएको अवस्थामा हामी चाहिँ गणतन्त्रको अभ्यास गर्दैछौँ। र यी जति जेनजीले गरेका आन्दोलनहरू भनौँ वा अरू बेला अरू अरू डाक्टर गोविन्द केसीले गरेका आन्दोलन वा अरू धेरै आन्दोलनहरू बिचमा हामीले देख्यौँ नि, कतिसम्म हामी महसुस गर्न सक्छौँ भनेदेखि मधेसबाट महिलाहरू खाली खुट्टा उखुको मूल्य पाउनु पर्यो वा चाहिँ हाम्रो यो जुन मिटर ब्याज यो अन्याय भयो, यसमा मिटर ब्याजको कुरा लिएर अन्याय भयो भन्दै मधेसबाट हिँडेर आएको छन्, सुदूरपश्चिमबाट हिँडेर आएको छन्, राउटेहरू आन्दोलन गर्ने अवस्थामा पुगेको छन्, राउटेहरू माग राख्ने अवस्थामा पुगेको छन्। जेनजीको कुरोलाई पनि म के देख्छु भनेदेखि ती सबैको एक्युमुलेट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै काहीँ न काहीँ गणतन्त्र स्थापना भइसकेपछि नेपाली जनताले मुलुकको शासनलाई वास्तविक अर्थमा टेकओभर गर्न खोजेको मनोविज्ञान देख्छु म। तर यो पावर भ्याकुम अहिले पनि छ। जुन पावर भ्याकुम राजतन्त्र उन्मूलन भइसकेपछि राजसंस्था नेपालबाट हटाइएपछि पावर भ्याकुमको स्थिति देखा पर्यो, त्यो पावर भ्याकुम अहिले पनि छ नेपालमा।
जस्तो मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ
त्यसलाई चाहिँ कुनै पनि पोलिटिकल फोर्सले वास्तविक रूपमा एड्रेस गर्न खोजेको देखिँदैन। तर अर्को फोर्स चाहिँ पिपुलको माझमा चाहिँ क्रिएट भइरहेको देखिन्छ।
जस्तो विगतमा भइराखेका जति पनि प्रदर्शनहरू थियो वा राजनैतिक परिवर्तनको कुरा गर्दै गर्दाखेरि चाहिँ तत्कालीन जुन राज्य सत्ताको विरुद्ध सङ्घर्ष हुन्छ त्यो राज्य सत्तालाई पल्टाउन वा त्यो व्यवस्थालाई चाहिँ पल्टाउनको लागि चाहिँ नेपालका राजनैतिक आन्दोलन सफल हुने, तर जुन अभिष्टको साथमा जुन आकाङ्क्षा बाँडेर त्यति बेला चाहिँ जनता सडकमा ओर्लिएका हुन्छन् र त्यो व्यवस्था पल्ट्याउँछन्, त्यसपछि त्यो आकाङ्क्षा पुरा गर्ने सम्बन्धमा चाहिँ लगातार असफलता हासिल गरिराखेको र प्रत्येक 10 वर्षदेखि 20 वर्षको समयावधिमा चाहिँ फेरि जुन व्यवस्था पल्टाओ त्यसप्रति नै एक प्रकारको विकर्षण आउने र फेरि अर्को राजनैतिक परिवर्तन, त्यो चाहिँ श्रृङ्खलाबद्ध रूपमा अगाडि बढिराखेको भनेर विश्लेषण भइराखेको सन्दर्भमा चाहिँ अहिलेको यो जुन परिवर्तनपछि चाहिँ हामी अब अर्को खालको यस्तै परिवर्तनको अथवा एउटा अँध्यारो सुरुङतर्फ वा यो चाहिँ जुन अहिले चलिराखेको छ योभन्दा पनि खराब व्यवस्थातर्फ उन्मुख हो कि या हामी चाहिँ अब समाधानतर्फ जुन आकाङ्क्षाहरूको साथ भ्रष्टाचारको विरुद्धमा आइराखेको थियो त्यो समाधानतर्फ उन्मुख हो कि मान्छे अलि त्यो अलिक अलमलमा जस्तो देखिन्छ कि यहाँले हेर्दै गर्दाखेरि चाहिँ यो परिवर्तनपछि चाहिँ हामी सुबाटोमा छौँ कि त्यो सुरुङतर्फ छौँ भन्नेमा मान्छे यहाँ एउटा राजनीतिक विश्लेषक रूपमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
हेर्नुहोस्, राइट, हो हो, सही कुरो हो। यो 10 वर्ष 12 वर्ष अगाडि एकदम फेरि आगामी दिनको लागि एकदम फन्डामेन्टल कुरा उठाउनु भयो तपाईँले। 10-12 वर्ष अगाडि सायद हामी केही गल्ती गऱ्यौँ, हामीले चुक्यौँ होला र आजको स्थितिमा आइपुगेका छौँ। केही गल्ती नगरी त खराब स्थिति त आउँदै आउँदैन। हेर्नुहोस्, अब 10 वर्ष अगाडि हामी एक दुईवटा ठाउँमा हामी चुकेका छौँ। हुन त त्यतिखेर भूकम्प गएको थियो, नेपाली जनताको भावनामा जुन दुःख परेको जनतालाई मलमपट्टि गर्नुपर्ने थियो, दिनुपर्ने थियो, त्यस हिसाबले हामीले त्यतिखेर भूकम्पबाट पार पायौँ, संविधान हामीले दियौँ नेपाली जनतालाई। त्यहाँनिर हामीले एउटा थोरै गल्ती के गर्यौँ भनेदेखि समय पनि थिएन होला, तर थिएन भन्न मिल्दैन, जिम्मा लिएर बसिसकेपछि यत्रो संविधान निर्माण गरिसकेपछि आगामी 100 वर्षको नेपालको जुन परिकल्पना चित्रण गरिसकेपछि जिम्मा लिने व्यक्तित्वहरूले मसँग समय थिएन भन्न त मिल्दैन। हेर्नुहोस्, किनकि त्यो बेलामा पनि सामाजिक सञ्जालहरू अहिलेकै जस्तो पिक ढङ्गले त थिएन, तर धेरै मात्रामा आइसकेको थियो। सामाजिक सञ्जालको व्यापक प्रयोग गरेर अमेरिकामा ट्रम्प राष्ट्रपति हुने प्रक्रियामा अगाडि बढेको थिए 2015 को कुरा, 2072 सालको कुरा। इन्डियामा सन् 2014मा मोदी सामाजिक सञ्जालको व्यापक प्रयोग गरिरहेको थियो उनले पनि। त्यहाँनिर हामीले सामाजिक सञ्जाल प्रयोग गरेर हाम्रो संविधान निर्माण प्रक्रियामा धेरैभन्दा धेरै युवाहरू, त्यतिखेरको जेनजी, अहिलेको युवा भनौँ, ल हामीले धेरैभन्दा धेरै यो संविधानप्रति अपनत्व बोध गराउन सकेको भए, छलफलमा ल्याउन सकेको भएदेखि हठात अहिले जेनजीको आन्दोलनमा जुन कुरा छ, अब आगामी दिनको चर्चा गर्दाखेरि होइन, अब केही दिन सामाजिक सञ्जाल बन्द भइसकेपछि युवा आक्रोशित भयो हेर्नुहोस्। तर त्यो आक्रोश विद्यार्थी आक्रोशको एउटा डाइनामिक्स के हुन्छ भनेदेखि त्यो एउटा रिजिड भएर बस्दैन, त्यसमा त्यो डाइनामिजम थपिँदै थपिँदै जान्छ। हुँदा हुँदा जेनजीको एउटा थट प्रोसेस, अब त्यो चाहिँ खोजको विषय छ। हेर्नुहोस्, यो पूर्व न्यायाधीशको नेतृत्वमा जुन अनुसन्धान टिम कमिटी गठाउने, उच्चस्तरीय न्यायिक आयोग बनाउने भन्ने निर्णय भएको छ, त्यो राम्रो कुरा हो। त्यसको म्यान्डेटको बारे हुन त हामी चनाखो हुनुपर्ने छ आगामी दिन, नागरिक सञ्जाल, मिडिया सबै जो जो छौँ हामी होइन। त्यसकारण उनीहरूको माग हठात रूपमा के आयो भने आन्दोलनको अघिल्लो दिन यो डाइरेक्टली इलेक्टेड, प्रत्यक्ष कार्यकारी, निर्वाचित कार्यकारी हुनुपर्छ। उनीहरूले स्पष्ट भनेको छैनन् कि राष्ट्रपति नै कार्यकारी हुनुपर्छ कि प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड हुनुपर्छ, त्यो चाहिँ क्लियर आएको छैन अहिलेसम्म कुरा होइन। तर कुरो के हो भनेदेखि
नेपालको हकमा के छ यो जस्तो प्रत्यक्ष रूपमा निर्वाचितको जुन कुरा आइराखेको छ नि, देशको जुन विविधता छ, चाहे त्यो भौगोलिक रूपमा होस्, जातीय रूपमा होस्, सांस्कृतिक रूपमा होस्, जे तरिकाको विविधता त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ यो चुनौतीपूर्ण भन्ने कोणबाट पनि तर्क आइराखेका कारणले गर्दाखेरि चाहिँ
हजुर त्यो यसो त्योभन्दा अगाडि यसो ठिक उठाउँ, त्यहीमा आउँदै थिएँ। त्योभन्दा अगाडि हामीले आगामी यस्तै फेरि जेनजीले गरे जस्तो विध्वंसात्मक वा यस्तै अर्को आन्दोलन हामीले गरेको गल्तीको कारणले आगामी 10 वर्षपछि नआउनको लागि हामीले ध्यान दिनुपर्ने कुरोकानीहरू अहिले एक दुईवटा कुरोकानीहरू छन् हामीले, जस्तो इलेक्सनको कुरोकानी छ। इलेक्सन चाहिँ भयरहित वातावरणमा निडर भएर नेपाली जनतालाई भोट हाल्न सरकारले त आग्रह गर्ला, निर्वाचन आयोगले आग्रह गर्ला, तर सरकारले र निर्वाचन आयोगले आग्रह गरेको भरमा जनता भोट हाल्न जाँदैनन्। भोट हाल्न जान्छन् त्यतिखेर जब राजनीतिक दलहरूले आफ्ना भोटरलाई भोट हाल्न प्रेरणा दिन्छन्, तिमीहरू जानु पर्यो, भोट हाल्नु पर्यो, मलाई भोट हाल्नु पर्यो, म राम्रो, मेरो पार्टी राम्रो, म उम्मेदवार राम्रो भनेको अवस्था निर्भयपूर्वक एउटा भयरहित वातावरण, फ्री एन्ड फेयर, एकाउन्टेबल र ट्रान्सप्यारेन्ट ढङ्गले त्यो स्थिति निर्माण हुने हो भने त्यो इलेक्सन सम्भव हुन्छ, नभए हुँदैन। तर त्यसको लागि त्योभन्दा अगाडि ध्यान दिनुपर्ने कुरोकानी के हो भनेदेखि जुन अहिले सुशीला कार्कीज्यूको नेतृत्वमा यो सरकार गठन भएको छ, यो सरकार गठनको व्यापक नागरिक समाजमा, मिडियामा, सञ्चार माध्यममा वा जनताको तल्लो स्तरसम्म व्यापक छलफल भएको पाइँदैन। र चाहिँ सिधा जेनजीले एउटा आवश्यकताको सिद्धान्तको वातावरण निर्माण गर्यो, त्यो एउटा स्थिति निर्माण भयो त्यो आन्दोलनको कारणले। त्यसको पृष्ठभूमिमा भनेरै कुनै पनि सरकारले यदि समाजमा, राज्यमा वैधता पाउने हो भने आगामी 10 वर्षपछि हामीलाई फेरि समस्या पर्दैछ। किनभने अहिलेको जेन्जीहरू ल भने अहिले अर्को जेन्जी 10 वर्षपछि आउँछ नि त, त्यो जेन्जीले पनि त आन्दोलन गर्यो भने के गर्ने? यसै गरी आवश्यकताको सिद्धान्तको आधारमा फेरि सरकार गठन गर्दै जाने, त्यतिखेर कुन संविधानको आधारमा हुन्छ? त्यसकारण एउटा अहिले सबैभन्दा महत्त्वपूर्ण कुराकानी के हो भने यो सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गर्ने जुन कुरा छ, यो व्यापक रूपमा यसले न्यायिक पुनरावलोकन हुनुपर्छ। यो विषयमा कम्तीमा 400-500 जना वकिलहरू त्यहाँनिर 1-1.5 महिना बहस गर्नुपर्छ हेर्नु सर्वोच्च अदालतमा। र त्यहाँनिर यदि आवश्यकताको सिद्धान्त साँच्चै हो भनेदेखि त्यो कुरो त्यहाँबाट आउनुपर्छ। किनभने यो संविधानलाई फङ्सनमा लगिरहेको तिनवटा निकायले हो नि त, एउटा एक्जिक्युटिभ हो कार्यपालिका, एउटा व्यवस्थापिका हो, अर्को न्यायपालिका हो। यो न्यायपालिकाले आफ्नो स्थानमा कुन नजिर स्थापित गर्ने त? कि भोलि गएर कुनै आन्दोलन हुनेवाला छ, आन्दोलन गराइँदैछ, मैले यो जेनजीको भावनालाई संरक्षण गर्नुपर्छ, उनीहरूमा आएको एउटा नयाँ जुन एउटा पालुवा छ त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो ठिक छ, त्यो सबैको दायित्व हो। यस्तो हुनुमा हाम्रै कमजोरी हो, त्यो ठिक हो। तर के आन्दोलन भइरहनु ठिक हो त समाजको लागि, राज्य प्रणालीको लागि? त्यस कारणले गर्दाखेरि आगामी 10 वर्षपछि अर्को यस्तै विध्वंसात्मक एउटा हिंसापूर्ण एउटा भनौँ न यो किसिमको भनौँ, यसलाई व्याख्या गरौँला अहिले, यो लेभलको आन्दोलन वा एउटा जुन प्रोटेस्ट भनौँ हामी अपेक्षा गरेर बसिरहने यस्तै हुन्छ भनेर यो त न्यायसङ्गत कुरा भएन, यो त अगाडि बढ्ने कुरोकानी भएन। यसले त जति 10-10 वर्षमा यस्तो आन्दोलन हुन्छ हामीलाई पछाडि धकेलेको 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 धकेलेर जान्छ। एउटा कुरो यो।
तर यसमा चाहिँ जस्तो यहाँले भन्नुभयो यो सरकारको वैधताको विषयमा जब राजनैतिक रूपमा जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्ने संसद त्यो पनि अहिले जलेको स्थिति, त्यसले सम्बोधन गर्न नसकेर सडकबाट चाहिँ मागहरू आउनुपर्ने स्थिति, अर्को न्यायालय जसले कानुनको ठिक ढङ्गले व्याख्या गर्नुपर्ने, अर्कोतर्फ चाहिँ कार्यपालिका जनताको भावना संसदको भावना अनुसार चल्नुपर्ने, कतै न कतै यो संविधानले सृजना गरेका प्रमुख अङ्गहरू चाहिँ जनताको आकाङ्क्षाभन्दा निकै टाढा पुगेका कारणले गर्दाखेरि त यो सरकार बन्नुपर्ने अवस्था आयो नि होइन। यसलाई चाहिँ जस्तो अहिले हामी संविधानको धारा अन्तर्गत यो सरकारको वैधता खोज्न थाल्यो भने त्यो भेटिँदैन होला, किनकि आवश्यकताको सिद्धान्त भनिएको छ। तर मानिसहरू चाहिँ यो बानेश्वरमा जुन रगतको धारा बग्यो त्यो धारामा टेकेर सरकार निर्माण भयो भनिराखेका छन् कि यो संविधानको धाराभन्दा पनि जुन सडकमा बगेको छ, यसमा के भन्नुहुन्छ?
होइन, यसो नि त, त्यो पनि यसलाई यसरी हेर्नु पर्यो। कुनै पनि जुन शक्ति जुन ट्रान्सफर हुन्छ, पावर ट्रान्सफर, जस्तो 62-63मा आन्दोलन भयो ठुलो, अलिअलि थोरै अहिले जस्तो होइन, अलिअलि रक्तपात पनि भयो, लाखौँ मान्छे सडकमा आए, त्यसमध्ये 2-4 लाख मान्छे राजदरबार प्रवेश गरेर अहिले जस्तो विध्वंस मचाउन पनि सक्थे, सक्दैन भन्ने कुरो भएन नि। तर पनि त्यतिखेर के खोजियो भनेदेखि शान्तिपूर्ण तरिकाले शक्ति हस्तान्तरणको उपाय खोजियो। त्यहाँनिर धेरै नेगोसिएसन्सहरू भएको देखिन्छ। 2-3 दिनको फरकमा राजाको वक्तव्य आएको त्यो ग्यापमा हामी पनि देख्छौँ। तर जनताको स्तरबाट, राजनीतिक दलको स्तरबाट त्यसलाई स्वीकार गरेको अवस्था देखिएन है। एकातर्फ राजनीतिक दलहरूले जनतालाई कमभन्दा कम सार्वजनिक सम्पत्ति क्षति पुर्याएर एउटा विचारमा गोलबन्द गरेर आन्दोलन गरेको देखियो एक किसिमले है। अनि एक किसिमको नेगोसिएसन पिसफुल भयो, शक्ति हस्तान्तरण पनि पिसफुलको अवस्थामा भयो। राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र मान्न तयार हुनुभयो कि म जनताको अभिमतलाई मान्न तयार छु, मैले के घोषणा गर्नु पर्यो म घोषणा गर्न तयार छु, मलाई लेखेर दिनुहोस्, तपाईँले जे लेखेर ल्याउनुहुन्छ, जस्तो चाहनुहुन्छ आगामी नेपालको भविष्य निर्माण गर्न म तयार छु भनिसकेपछि त्यो आन्दोलनले विश्राम लिएको हो होइन। अब अहिले अब त्यतिखेर एउटै कन्सेप्टलाई नि त्यसो अहिलेको ढङ्गले सोच्न पनि त सकिन्थ्यो नि त्यतिखेर, त्यो त भएन। त्यस कारण अहिले अब तर
तर त्यति बेलाको र अहिलेको जस्तो राज्यको हेर्दाखेरि त्यति बेला त्यो जनयुद्ध पनि थियो, त्योभन्दा अगाडि चलिराखेको, अर्को त्यसको जगमा जुन आन्दोलन भयो त्यो आन्दोलन हुँदै गर्दाखेरि पनि झन् 19 दिनसम्म त्यो आन्दोलन चल्यो।
हजुर
त्यति बेला चाहिँ यहाँले जुन भन्नुभयो जनधनको क्षतिको चाहिँ त्यो न्यून हुँदै गर्दाखेरि पनि, तर अहिले त झन्डै झन्डै 36 घन्टाको समयावधिमा आन्दोलनकै पहिलो दिन चाहिँ झन्डै 19 जनाको चाहिँ शहादत प्राप्त गरेको अवस्था र हाम्रो सेनाको अवस्थालाई छोड्यो भने चाहिँ गृह प्रशासनको कुरा गर्दाखेरि केही घन्टा आन्दोलन चलेको केही घन्टामै त्यो छेद विच्छेद भइराखेको अवस्था, त्यो एउटा राज्य कति कमजोर रहेछ, त्यो थेग्नै नसकिराखेको अवस्था, किन भित्रबाट मक्किएको अवस्था त देखायो नि त्यसले।
यसलाई यसरी हेरौँ, यसलाई यसरी हेरौँ न, यसरी यसलाई धेरै कोणबाट हेर्नुपर्छ। हुन त 62-63को आन्दोलनलाई अहिलेकोसँग कम्पेयर गर्न मिल्दैन। मैले अलिकति प्रसङ्ग ल्याएको के कारणले हो भनेदेखि राजनीतिक वैधताको कुरोलाई लिएर त्यो मैले प्रसङ्ग झिकेको हो। त्यतिखेरको आन्दोलन 6 महिना, 7 महिना, 1 वर्ष को तयारीको पृष्ठभूमिमा त्यो आन्दोलन भएको हो। यो आन्दोलन त्यतिको तयारीको पृष्ठभूमिमा यो स्तरको होइन, युवाहरू आक्रोशित थिए तर उनीहरू वैचारिक रूपमा गोलबन्द त थिएनन् नि। कुनै पनि कुरोलाई, कुनै पनि आन्दोलनलाई वास्तविक रूपमा अहिले यो जेनजी बिच कुरो उठिरहेछ। अहिले मलाई राम्रो पक्ष लागिरहेछ उनीहरूको राजनीतिक सचेतता देखेर। उनीहरू भनिरहेछन् कम्तीमा हामीले एउटा भ्यालिड एउटा सम्झौता गरेको भएदेखि हुन्थ्यो, एउटा विचारद्वारा हामी निर्देशित भएको भए हुन्थ्यो, काहीँ न काहीँ एउटा भएको भए हुन्थ्यो। हामी त ब्ल्याङ्कली के गर्यौँ भनेदेखि सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, सामाजिक सञ्जाल खोल्नु पर्यो भन्ने रूपमा मात्रै हामी गयौँ। हामी एउटा गाइडेड भएनौँ, कम्तीमा एउटा फिलोसफीले हामीलाई गाइडेड गरेको भए हुन्थ्यो भन्ने कुरोकानी अहिले उहाँहरूले रियलाइज गर्नु भएको छ। त्यो मलाई राम्रो पक्ष जस्तो लाग्छ। त्यसकारण अहिले 2 दिनमा आन्दोलन भयो, त्यसकारण विध्वंस भयो, सार्वजनिक सम्पत्तिहरू नासिए, निजी सम्पत्तिहरू तोडफोड भएका छन्। यहाँ त भन्नुहुन्छ भने कस्तो स्थिति छ भने अलिकति प्रसङ्ग तपाईँको कुरामा फेरि आउला। कस्तो स्थिति छ भने कुनै एउटा मन्त्रालय जलो होला, त्यो ठुलो कुरो होइन, तर व्यक्तिको जुन घर तोडफोड भएको छ, निजी सम्पत्ति तोडफोड भएको छ, कुनै एउटा व्यक्ति कोही ल कुनै एउटा बिजनेसम्यान, नाम नलिउँ, धेरै बिजनेसम्यानहरू छन्, अहिलेको व्यवस्थामा यदि सामाजिक सञ्जाल बन्द गर्नमा वा करप्सन हुनमा, इक्जाम्पल यो दुईवटा नेपालको व्यापारीको नाम लिउँ, उपेन्द्र महतो र विनोद चौधरीको के दोष छ? उनीहरूको आक्रोश जुन जेनजीले जुन तरिकाले आफूलाई मतलब अब 24 गतेको विध्वंस त जेनजीले गरेको भन्दिनँ, तर त्यो दिन जेनजीहरू पनि उपस्थित भएका छन् त्यहाँनिर, होइन?
तर आश्चर्य चाहिँ कहाँ व्यक्त भइराखेको छ भने राज्य संयन्त्र जसको प्रमुख जिम्मेवारी भनेको नागरिकको ज्यान सुरक्षा गर्नु, उसको धन सुरक्षा गर्नु, सम्पत्ति सुरक्षा गर्नु र नागरिकका अधिकार संरक्षण गर्नु, त्यो राज्य चाहिँ जसरी 24 गतेको विद्रोहमा अथवा 24 गतेको जुन लुटपाटदेखि धेरै त्यो राज्य नै नभएको जस्तो स्थिति निर्माण भयो, राज्य चाहिँ किन त्यति धेरै कमजोर भयो? यहाँ सेना पनि थियो, प्रहरी पनि थियो, सशस्त्र पनि थियो, तर उनीहरू चाहिँ राजनीतिक रूपमा एउटा सरकार होइन, तीन तहको सरकार पनि थियो। सिंहदरबारमा आगो लाग्दै गर्दाखेरि चाहिँ केन्द्र सरकारको प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था थियो, तर दमकल काठमाडौँ महानगरपालिका त्यहाँबाट त्यो पनि परिचालन। मानिसहरू धेरै प्रश्नहरू उठाइराखे। राज्य संयन्त्र चाहिँ नागरिकका आधारभूत कुराहरू, त्यो विकास निर्माण होइन कि आधारभूत राज्य स्थापना हुनु नै जीव धन र नागरिक अधिकारको संरक्षण, त्यसमै चुक्ने खालको अवस्था, त्यो चाहिँ कसरी, त्यसमा आश्चर्य व्यक्त गरिरहेछन्?
अनि यसमा अलिकति के हो भनेदेखि 23 गते बेलुका गृहमन्त्रीले राजीनामा दिनुभयो, होइन? अब 20 जना नेपाली आलाकाँचा युवाहरू जुन +2 पढिरहेका भाइ बहिनीहरू, अरू जुन एउटै एजका जुन 20 जनाको एकै ठाउँमा उनीहरूको के भन्ने त्यसलाई अब हत्या भयो भनौँ न किसिमले, त्यो किसिमको नेपाली स्टेट मेसिनरीले, नेपाली इन्टेलिजेन्सले त्यो किसिमको एनालिसिस गर्न चाहिँ चुकेकै हो। चैत 15मा 3 जना मान्छे मर्ने गरी त्यत्रो घटना घटाइएपछि भन्नु अब जो जसले घटाए, घटाइएपछि नेपाली समाज अहिले कुन मनोविज्ञानमा अगाडि जान खोजिराखेको छ, कसरी लान खोजिएको छ, राम्रा नराम्रा पक्ष सबैबाट त्यो कुरोमा हाम्रो सेक्युरिटी एनालिसिस त्यो लेभलको हुन्छ भन्ने अब चाहिँ शङ्का गर्ने ठाउँ हो। तपाईँले उठाउनु भएको सही कुरा हो। कन्फ्लिक्टको सेक्युरिटीको विभिन्न डाइमेन्सन हुन्छ। एउटा क्राइम हुन्छ, त्यो बेग्लै कुरा हो, कसैले पकेट मार्छ, कसैले मार्छ, कसैलाई हत्या गर्छ, वा चाहिँ काहीँ कसैले हुल्लुङ्गा मचाउँछ, काहीँ ग्याङ फाइट हुन्छ। सेक्युरिटी त्यो मात्रै त होइन, सेक्युरिटीको डिफ्रेन्ट डाइमेन्सन हुन्छ। डेभलपमेन्ट सेक्युरिटी हुन्छ, ह्युमन सेक्युरिटी हुन्छ, हरेक कल्चरल सेक्युरिटी हुन्छ, हरेक किसिमको सेक्युरिटी भन्ने बित्तिकै एउटा कन्सोलिडेटेड रूपमा बुझेर त्यसलाई चाहिँ सेग्रिगेट गरेर अलग अलग त्यसको इन्टिग्रेटेड इम्प्याक्ट के हुन्छ त भनेर एनालिसिस गर्ने परिपाटी हाम्रो इन्टेलिजेन्स युनिटहरूमा छ कि छैन, यो चाहिँ एकदम ठुलो प्रश्न चिन्ह खडा भएको छ। नम्बर 1 कुरो। नम्बर 2 कुरोकानी अब उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने कुरोकानी गरिएको छ। यसले माइन्युटली सिरियसली प्रत्येक फोन कल, प्रत्येक मोबाइल अपलोड, प्रत्येक जुन त्यो वाकीटकीको कम्युनिकेसन, प्रत्येक मुभ प्रत्येक चेन अफ कमान्डको जुन एउटा एक्टिभिटी छ त्यो सबैको ballistic, forensic, digital forensic everything study गर्नुपर्छ। यो उच्च स्तरीय जुन कमिटी गठन गर्ने कुरो गरिएको छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा, यसले त्यसकारण हाम्रो इन्टेलिजेन्स युनिट जुन छ, अब सेनासँग पनि छ, नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान गृह मन्त्रालयमै होला, प्रधानमन्त्री अन्तर्गत राष्ट्रिय अनुसन्धान छ, यसले साँच्चै कन्फ्लिक्टलाई, सेक्युरिटीलाई, सेग्रेगेटका आयामहरूलाई सेग्रेगेट गरेर अन्तिममा इन्टिग्रेटेड ढङ्गले यसलाई चाहिँ स्टडी गर्छ कि गर्दैन गरेर प्रत्येक दिन वा प्रत्येक कुन छ त्यसको स्केड्युल, त्यो स्केड्युल अनुसार पोलिटिकल लिडरसिपलाई इमान्दारीपूर्वक यो रिपोर्ट दिने गरेको छ कि छैन। यदि रिपोर्ट दिएको छ भने यो रिपोर्टमाथिको एक्सन पोलिटिकल लिडरसिपले, प्राइम मिनिस्टरले, गृहमन्त्रीले, डिफेन्स मिनिस्टरले वा चाहिँ कन्सर्न पार्लियामेन्टरी कमिटीले यो रिपोर्टलाई वा अफिस अफ the प्रेसिडेन्टले यो रिपोर्टलाई कुन रूपमा चार्जमा लिएको अवस्था छ, यो चाहिँ आगामी दिनमा सिरियसली यो विषयलाई हामीले हेर्नुपर्ने भएको छ। हेर्नुहोस्, यो ठुलो ल्याप्स हो, किनभने सेक्युरिटी पर्सनलहरू र एडमिनिस्ट्रेटर, गृह मन्त्रालयका एडमिनिस्ट्रेटरहरू, प्राइम मिनिस्टर अफिसको एडमिनिस्ट्रेटरहरूले के भन्नुभएको छ भनेदेखि यो किसिमको हुन्छ भन्ने हाम्रो अनुमानै थिएन भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ।
अब
भनेदेखि उहाँहरूसँग प्रष्ट रूपमा के देखियो भने ज्ञानको कमी देखियो, विश्लेषणको कमी देखियो र चाहिँ एउटा किनभने हेर्नुहोस् के हुन्छ भनेदेखि राज्य भइसकेपछि राज्यको अवधारणा कस्तो भने डिफ्रेन्ट कन्फ्लिक्टिङ आइडियाहरूको एउटा अप्टिमम मिटिगेसन हो। मैले अहिले अङ्ग्रेजी शब्द प्रयोग गरेँ, अब यो डिस्कसन भएको कारणले होइन, एउटा इन्टेलेक्चुअल डिबेट भएको कारणले अप्टिमम जुन मिटिगेसन हुन्छ डिफ्रेन्ट कन्फ्लिक्टिङ आइडियाहरूको, त्यो स्टेट हो। हेर्नुहोस्, यो त बेसिक कुराकानी हो, यो कुरा त बुझ्नुपर्ने हो। यस्तो बिचमा पनि स्टेटले जहिले चाहिँ जनताको जीवधनको सुरक्षा गर्ने, सम्पत्तिको सुरक्षा गर्ने र चाहिँ अल्टिमेटली समाजमा न्याय कायम गर्ने यो राज्यको दायित्व हो। त्यस कारणले सेक्युरिटीको पर्सपेक्टिभबाट यसमा चाहिँ चुकेको प्रष्ट रूपमा देखिन्छ। हामीसँग समय थियो। हेर्नुहोस्,
अब राज्यको त अहिले नयाँ सरकार बनिसकेपछि सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, जस्तो जेनजीको तर्फबाट जो त्यहाँ प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूको कुरा सुन्यो भने जो राज्यले दमन गर्यो र निकै ठुलो सङ्ख्यामा हताहत हुनुपर्ने स्थिति निर्माण गर्यो, तत्कालीन प्रधानमन्त्रीको कुरा, तत्कालीन गृहमन्त्रीको कुरा, तत्कालीन सिडिओको कुरा, प्रहरीको कुरा तत्काल पक्राउ गर्नु पर्थ्यो। त्यसपछि उहाँहरूलाई चाहिँ अनुसन्धान गरेर उहाँहरूको भूमिका के हो, कस्तो हो, त्यस आधारमा अनुसन्धान गरिसकेपछि अगाडि बढाउनु पर्ने थियो, त्यो गरिएन भन्ने एउटा त्यो खालको असन्तुष्टि देखिराखेको छ। अर्कोतर्फ चाहिँ 24 गतेमा जुन खालको स्थिति निर्माण भएको थियो त्यसको चाहिँ अनुसन्धानको लागि पनि तत्काल अगाडि बढ्नुपर्ने थियो भनेर प्रहरीले यद्यपि त्यो उसले त निकालेको सूचना भिडियो सिडियो मागिराखेको अवस्था त छ, तर त्यसमा पनि उच्च स्तरबाट जसरी अगाडि बढ्नुपर्ने थियो त्यसमा पनि कतै न कतै त्यो रङ रोगन अहिले जे जसरी भइराखेको छ, जे देखिराखेको छ, त्यसमा पनि मानिसहरूको छ यो प्रमाण, त्यसरी पनि त्यो प्रश्नहरू कतै कतै उठिराखेको छ कि यसलाई चाहिँ कसरी भन्नुहुन्छ? तत्कालमा त्यहाँ चुकिराखेको हो कि यो चाहिँ त्यो पक्राउनै गरेर चाहिँ अनुसन्धान नगर्नुपर्ने स्थिति हो कि के हो यो?
होइन, यसो हामी यस्तो छ नि त, हामी ठुलो क्राइसिसमै छौँ अझै। किनभनेदेखि सबभन्दा पहिले अब यो गर्ने कसले भन्ने कुरो हुन्छ, प्रश्न उठिराखेको छ। यो अब किन अघि सुरुमा उठ्यो, चुनावको म्यान्डेटको लागि राष्ट्रपतिज्यूले एउटा निकास दिएर यो अहिलेको सरकार प्रधानमन्त्री नियुक्त गरेको भन्ने कुरोकानीहरू त्यहाँ राष्ट्रपतिको कार्यालयको विज्ञप्तिहरू हेर्दाखेरि त्यो कुरो बुझिन्छ। तर यो कुरो कसले गर्ने त? हेर्नुहोस्, सबभन्दा एक दुईवटा फन्डामेन्टल कुरा नेपाली सोसाइटीले, नेपाली प्रबुद्ध वर्गले हाम्रो तत्कालीन त्यो क्राइसिसको बेलाको त्यो 2-3 दिनको स्टेट एजेन्सीमा रियल चार्ज को थियो यो प्रश्न गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले भन्नु उठाउनु खोज्नुभएको जुन क्वेसन छ आगामी दिनको लागि, यसको उत्तर खोज्नको लागि, किनभने राष्ट्रपतिज्यू कहाँ हुनुहुन्छ यसको जानकारी कसैले कहीँबाट दिएन, राष्ट्रपति कार्यालयले पनि दिएन, सेनाले पनि दिएन, किनकि राष्ट्रपतिको सुरक्षा त सेनाले गर्ने हो, उसले पनि दिएन। अब यता जुन अरू स्टेटको मेसिनरीहरूको बिल्डिङ आगलागी भएको ठुलो भएको एउटा परिस्थिति नै अर्कै थियो, तर सेना र राष्ट्रपतिको जुन कार्यालय छ यसमा मतलब राष्ट्रपतिको कार्यालय क्षति पुग्यो, तर राष्ट्रपति भागेर बस्नुपर्ने अरू नेताहरू जस्तो त्यो किसिमको परिस्थिति मूल्याङ्कन गरिएको थिएन त्यतिखेर। राष्ट्रपतिज्यू हुनुहुन्छ, राष्ट्रपति संस्था छ, सेना छ, प्रहरीहरू त मैदान खाली गरेर छोडेर हिँडिसकेका थिए, सशस्त्र त केही पनि गरेन। किन गरेन यो पनि छुट्टै अनुसन्धानको पाटो। गौरीबहादुर कार्की मानेनज्यूको नेतृत्वमा गठित भएको जुन समिति छ उसले माइन्युटली यो कुरो अध्ययन गर्नुपर्छ। निर्देशन थियो कि थिएन, निर्देशन थियो भने कुन थियो, कुन तहसम्म निर्देशन आएर त्यहाँबाट कार्यान्वयन भएन भन्ने कुरोकानीहरू एउटा यो कुरा खोज्नुपर्ने हो। नेपाली सोसाइटीले सिरियस रूपमा यो प्रश्न गर्नुपर्छ। दोस्रो प्रश्न के गर्नुपर्छ भनेदेखि काठमाडौँ महानगरपालिकाको मेयर साहब जुन बालेन्द्र शाह हुनुहुन्छ, बालेन्द्र शाहज्यूले एउटा चाहिँ एकदम उच्च मनोबलको साथ, उहाँ मेयर मात्रै होइन, राज्यको जुन तह, जुन पदाधिकारीहरूको तहमा हेर्ने हो भने उहाँ राज्य मन्त्री बराबरको पोर्टफोलियोमा हुनुहुन्छ। गर्दाखेरि त्यो लेभलबाट कस्तो किसिमको विज्ञप्ति भनौँ, एउटा ट्विटरमा आएको पोस्ट, फेसबुकमा पनि आएको छ त्यो, जेनजीहरू तयार रहनु सेनासँग वार्ता गर्न भन्ने कुरोकानी। नेपाली समाजले वा जेनजीहरूले यो प्रश्न छोड्नु हुँदैन कि उहाँ कुन भावनाले, कुन मनोवृत्तिले, कसैको उक्साहटमा हो कि वा आफ्नै एउटा स्वविवेकले हो कि उहाँले कसरी सेनासँग वार्ता गर्नको लागि आह्वान गर्नुभयो जेनजीहरूलाई। यो नेपाली समाजले एकदम आगामी दिनमा यो खोज्नुपर्ने विषय हो। किनकि त्यसले के कुरो निर्धारण गर्छ भने मुलुक हाम्रो डेमोक्रेसी साँच्चै डेमोक्रेटिक वेमा गइरहेछ कि यो चाहिँ बिस्तारै सैनिकीकरणतिर गइरहेछ। सैनिकीकरण भनेको सेनाले हठात शक्ति हातमा लिनेलाई मात्रै सैनिकीकरण भनिँदैन। सेनाको हतियारधारी सेनाको एउटा त्रासको वातावरण राजनीतिक निर्णय प्रक्रियामा हुन्छ कि हुँदैन आगामी दिनमा भन्ने कुराको जवाब चाहिँ बालेन्द्रजीले दिनुपर्ने हुन्छ त्यो प्रश्नको उत्तरबाट, होइन?
यहाँ आफै एउटा युवा राजनैतिक विश्लेषकको रूपमा चाहिँ जस्तो उहाँले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने अभिव्यक्तिदेखि पछिल्लो समयसम्म आइपुग्दाखेरि चाहिँ जुन 23 र 24 गतेको त्यो विद्रोहको समयमा उहाँका अभिव्यक्ति दिएका अभिव्यक्ति र यहाँले अगाडि मात्रै भन्नुभयो कि सेनासँग त्यो वार्ताको विषय र प्रतिनिधि सभा विघटन नभएसम्म चाहिँ अगाडि बढ्न कसरी हेर्नुहुन्छ यो चाहिँ उहाँ कतिको उहाँको भूमिकालाई लिएर एउटा राजनैतिक विश्लेषकको रूपमा चाहिँ यहाँ आफैले कसरी विश्लेषण गर्नुहुन्छ, कतिको सन्तोष हुनुहुन्छ?
त्यसकारण हजुर अब एकजना वरिष्ठ पत्रकारको ट्विटरलाई त्यतिखेर हेर्ने हो भने सेना चाहिँ एकदम दबाबमा हुनुहुन्छ भन्ने आएको थियो एउटा। नेपाली समाजले हेर्नुपर्ने दुई तिनवटा कुरा त्यतिखेर। अर्को, सेनाले हामीले सम्पूर्ण कुरोकानी जिम्मा लिएको छौँ, अब राति 10 बजेदेखि चाहिँ हुल्लुङ्गा गर्ने, अरू यताउति गर्ने काम नगर्नु होला, हामीले जिम्मा लिएको छौँ भन्ने स्टेटमेन्ट प्रधान सेनापतिज्यूको आएको छ। त्यसपछि राष्ट्रपतिज्यू कहाँ हुनुहुन्छ त्यो कुरोकानी थाहा थिएन। बालेन्द्रजीले, जसलाई चाहिँ जेनजीहरूले तत्कालीन अवस्थामा एउटा प्रेरणाको स्रोतको रूपमा लिएको देखिन्छ, किनकि पत्र पत्रिकाहरूले त्यतिखेर त्यो कतिपय वेबसाइटहरू लेखेकाहरू र सामाजिक सञ्जालको ट्रेन्ड हेर्ने हो भनेदेखि बालेन्द्रजीलाई आदर्शको रूपमा मानेको त्यतिखेर देखिन्छ।
लेखेका सम्पादकीयदेखि धेरै कुराहरू
त उनले के साँच्चै आफै अभिप्रेरित भएर के उनलाई लाग्छ कि नेपालका राजनीतिक समस्याहरू, कुनै पनि क्राइसिसहरू आगामी दिनमा अहिलेकै जस्तै जुन हिंसात्मक जुन घटना भयो भने के सेनासँग वार्ता गर्नुपर्ने हुन्छ? राष्ट्रपतिज्यू, प्रश्न के हो भनेदेखि कतिपय नागरिक समाजका प्रबुद्ध पत्रकारहरू, मानवाधिकार कर्मीहरूले आवाज उठाइरहेको अवस्था के थियो भने राष्ट्रपति कहाँ हुनुहुन्छ अहिले? राष्ट्रपतिज्यूको प्रेस स्टेटमेन्ट आउनु पर्यो, उहाँले आह्वान गर्नु पर्यो, सबै कन्फ्लिक्टिङ पार्टीहरूलाई बोलाउनु पर्यो, जेनजीलाई बोलाउनु पर्यो, वार्ता गर्नु पर्यो भन्ने कुरोकानी उठिराखेको थियो। त्यसकारण हामीले अहिले आगामी दिनमा इलेक्सन भयरहित वातावरणमा हुन्छ कि हुँदैन, जुन तपाईँले उठाउनुभयो, जुन दोषीहरू छन् 24 गतेकोलाई दोषी नमानु, त्यो 24 होइन होइन भन्न सक्ने अवस्था छैन।
आजको दिनमा त को दोषी छ को निर्दोष छ भन्न सकिने अवस्था भएन, तर जसप्रति आशंका छ त्यो छानबिनको दायरामा ल्याउने विषय चाहिँ
त्यही 23 गते गोली चलाउने दोषी हुन् 23 गते, र 24 गते त कुनै पनि पुलिसले सिंहदरबार जला त भनेन होला, कुनै पनि आर्मीले भनेन होला सिंहदरबार जना, कुनै पनि दलले भनेन होला। राज्यका यी हो पचासौँ सयौँ वर्ष लगाएर बनाएका जुन भौतिक जुन संरचना हुन् नेपाल सरकारका, राज्यका संसद, न्यायालय, सिंहदरबार, हाम्रो केन्द्रीय सचिवालय लगायत धेरै खोजी खोजी म्याप गरी गरी, म त भन्छु मलाई त के लाग्छ भनेदेखि यो अध्ययनको क्रममा होला, मोबाइलबाट लोकेसन ट्र्याक गरी गरी जुन तोडफोड गर्ने, ध्वंस गर्ने, आगजनी गर्ने, सर्वनाश गर्ने जुन काम गरिएको छ 24 गते बेलुका रातिसम्मै यस्तो किसिमको त्रासको वातावरण निर्माण गरेर गरिएको 3-4 दिनसम्म त कुनै ठाउँमा आगो निभाउन पनि कोही जाने हिम्मत गर्न सकेन।
त्यो पनि शङ्कामै छ, आशंकामै छ, भन्यो कि भनेन भन्ने कुरा।
भाटभटेनी सुपर मार्केट हाम्रो यो स्टुडियोबाट नजिकै छ, 3-4 दिन 4-5 दिनसम्म त्यहाँ जाने कसैले हिम्मतै गरेन।
आगै बोलिरहेको स्थिति
आगै बलिरहेछ, हामी आउँदा जाँदा बाटोमा देख्थ्यौँ सर्वोच्च अदालतमा आगो बलिरहेछ, धुवाँ निस्किरहेछ, कोही जाने हिम्मतै छैन। त्यसका दोषीहरू को हुन्? यो कुरो बुझ्नको लागि यतातर्फ एउटा हाम्रो अनुसन्धान जानको लागि हामीले अघि मैले उल्लेख गरेका प्रश्नहरू निरूपण गर्नुपर्ने हुन्छ।
अनुसन्धानलाई चाहिँ त्यतातर्फ केन्द्रित गर्नु पर्यो। ठिक छ, अब कार्यक्रम
राष्ट्रपति त्यतिखेर कहाँ हुनुहुन्थ्यो? राष्ट्रपतिले कसरी काम गर्नुभयो? के राष्ट्रपतिले अनौपचारिक रूपमा दलहरूसँग छलफल गर्नुभएको थियो? के उहाँ चाहिँ सेनाकै धेरै निर्देशनद्वारा गाइडेड हुनुहुन्थ्यो? के उहाँलाई कुनै वैदेशिक शक्तिले दबाब दिएको थियो? वा जेनजीको नाममा कुनै एक किसिमको गुन्डागर्दी शक्तिले, हतियारधारी गुन्डागर्दी शक्तिले के उहाँलाई थ्रेट दिएको थियो? बालेन्द्रजी को प्रेरणाको स्रोत के हो? त्यत्रो देश जलिरहेको बेलामा, देश रोइरहेको बेलामा भनौँ एक किसिमले, किनकि नेपाली जनताको हातखुट्टा लुलो भएर घरमा बसेको अवस्था भइसकेको थियो 24 गते।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ कार्यक्रमको
यो बेलामा यी प्रश्नहरूको निरूपण गर्नुपर्छ। हामीले
अन्तिममा चाहिँ यहाँले बुदागत रूपमा संविधानमा परिमार्जन गर्नुपर्ने त्यो जेनजीको आकाङ्क्षा पनि त्यो शासकीय स्वरूपलाई लिएर होस्, निर्वाचनको कुरा होस्, होइन, निर्वाचन प्रणालीको कुरा, संसदमै युवाहरूको प्रतिनिधित्व त्यो बढाउने कुरा, जसले गर्दाखेरि चाहिँ जेनजीको र बदलिँदो जुन जनभावना हुन्छ समाजमा त्यो राज्यका अङ्गहरूमा पनि प्रतिनिधित्व होस् भन्नको लागि कहाँ कहाँनिर के के परिवर्तन गर्नुपर्नेछ अन्तिममा त्यतातर्फ लागौँ।
अघि उठाउनुभयो शासकीय स्वरूपको कुरो बाँकी छ। होइन, मेन कुरो त के हो भने यो प्रतिनिधित्वको कुरा पनि धेरै ठुलो विवादास्पद कुराकानी छ क्या।
यहाँलाई के के लाग्छ?
किनभने मैले के यसो हो, मैले के हेर्छु भनेदेखि संविधान के अरे प्रतिनिधि सभाभित्र म आफै जानुपर्छ कि मेरो भावना प्रतिनिधित्व हुनुपर्छ, त्यो कुराको जेनजी जसले उठाएको छ शासकीय स्वरूप परिवर्तन भएर यो प्रश्नको उत्तर खोज्नुपर्छ।
विश्लेषण नगरिकन बुदागत रूपमा चाहिँ कहाँ कहाँनिर के के गर्नुपर्ने कुरा बताइदिनु भने समय अभावले।
जेनजी आफै प्रतिनिधि सभाभित्र चाहिन्छ कि जेनजीको भावना चाहिँ चाहिन्छ? के जेनजीको खर्रो नेता त्यहाँभित्र जाने बित्तिकै, प्रतिनिधि सभाभित्र जाने बित्तिकै के जेनजीको प्रतिनिधित्व वास्तविक हुन्छ? के ती प्रतिनिधित्व भएका जेनजी भोलि सत्ता लिप्सामा भएर मन्त्री भएर प्रधानमन्त्री भएर फेरि बिग्रिएर जेनजीको भावना विरुद्ध लाग्दैन भन्ने के ग्यारेन्टी छ? जेनजी शारीरिक भौतिक रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व आफ्नो बढाउन जरुरी छ कि भावना चाहिँ बढाउन जरुरी छ? नम्बर 1 कुरो। के युवाको नाममा निर्वाचन गरेर पठाइएका युवा नेता भनिनेहरू छन् विभिन्न दलहरूमा, काठमाडौँ महानगरपालिकाको मेयर वा धरानको मेयर, अरू अरू मेयरहरू पनि आउँछन्, समग्रमा आउँछन्, के उनीहरूले जेनजीको भावनाअनुसार काम गरेको देखिन्छ योभन्दा अगाडि? त्यसकारण जेनजीहरू आगामी दिन उनीहरूले जुन एउटा लिड पोलिटिकल स्टेक होल्डर हुन खोज्ने जुन चाहना देखिन्छ जेनजीको, साँच्चै हो भनेदेखि त्यसको उत्तर खोज्नुपर्छ सबभन्दा पहिले, पहिलो कुरो। दोस्रो कुरोकानी के हो भनेदेखि अब संविधान संशोधनको कुरोकानी अहिले नै हुन सक्ने कुरोकानी भएन। यो चाहिँ उनीहरूले अहिले, किनभने युवाले भएको आफूले प्राप्त गरेको उपलब्धि, आफूले प्राप्त गरेको नागरिक स्वतन्त्रता, मानवाधिकार वा चाहिँ संविधानमा भएका 30-40वटा जुन खाद्य सुरक्षा, रोजगार सुरक्षा, शिक्षा सुरक्षा, स्वास्थ्य जुन यावत लङ लिस्ट छ, तिनीहरूको ग्यारेन्टी गराउने त एउटा संविधान त बनेको छ नि, हो। त्योलाई गुमाएर के नयाँ सिराबाट अर्को अधिकारको सङ्घर्ष गर्न खोजेको हो? त्यो त पक्कै पनि होइन। त्यसले गर्दाखेरि जेनजीले बडो जिम्मेवारीपूर्वक संविधान संशोधनको मुद्दा उठाउँदा, शासकीय स्वरूपको मुद्दा उठाउँदाखेरि यो कुरामा विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो सरकारले एकदम छिटोभन्दा छिटो संविधान निर्वाचनमा भाग लिने जुन पक्षहरू हुन्छन्, दलहरू हुन्छन्, उनीहरूलाई विश्वासमा लिने काम गर्नुपर्छ छिटोभन्दा छिटो। किनभने निर्वाचन कति सेन्सिटिभ कुराकानी हो भने 10वटा दलले निर्वाचनमा भाग लिन दर्ता गर्यो, एउटाले बिचमा गएर कुनै प्रोसेस आफूलाई चित्त बुझेन भने त्यो निर्वाचन बदर हुन्छ। जेनजीको भावना साँच्चीकै रूपमा रिफ्लेक्ट गराउने हो आगामी दिनमा। जुन हामीलाई थाहा छ प्रत्येक वैशाखमा पिपलको बोटमा नयाँ पात आउँछ, नयाँ पालुवा आउँछ, त्यो भावनालाई संविधानमा र आगामी राज्य प्रणाली डिसिजन प्रोसेसमा त्यहाँ चाहिँ रिफ्लेक्ट गराउने हो भने निर्वाचन गराउने वातावरणमा जेनजीले भूमिका खेल्नुपर्छ अहिले राम्ररी। र उनीहरूले जुन मागहरू उठाएका छन् त्यो मागलाई नेपाली समाजमा बढीभन्दा बढी सर्वस्वीकार्य बनाउन उनीहरूले आफ्नो काम गर्नुपर्छ, छलफललाई अगाडि बढाउनुपर्छ, उनीहरूले नागरिकहरूलाई इङ्गेजमा लिनुपर्छ। उनीहरूले सर्वप्रथम यसभन्दा अगाडिका जुन दलहरू छन्, जुन नेपालमा राजनीतिक दलहरू छन्, अब यी दललाई पनि एउटा विषय त छुट्टो हेर्नुहोस्, यो महत्त्वपूर्ण कुराकानीहरू म भनिहाल्छु।
नेपालमा एउटा भाष्य निर्माण गर्न खोजिँदैछ क्या, कस्तो भनेदेखि यी पुराना दलहरू भनेर क्या। नेपालमा अब झन् अमेरिकाको उदाहरण लिने हो भने त्यहाँ लिखित संविधानको सबभन्दा पुरानो भन्छौँ हामी, 200 वर्ष भइसक्यो दल खोलेको। भारतमा बीजेपी जुन सत्ताधारी दल छ उसले आफूलाई दाबी गर्छ मैले 100 वर्ष, मेरो पार्टी 100 वर्ष पुरानो हो भन्छ। बेलायतमा 150 वर्ष पुरानो पार्टी, 200 वर्ष पुरानो पार्टी। हाम्रो पार्टीहरूको त म्याक्सिमम् 70-75 वर्षभन्दा पुरानो इतिहास त छैन त। एउटा कुरो त्यो। अर्को कुरो राम्ररी दलहरूले काम गर्ने वातावरण पनि पाएको अवस्था छैन, जहिल्यै सङ्घर्ष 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 भइरहेको अवस्था छ। त्यसले गर्दा यी पुराना दलहरूलाई, यी पुराना दलमा भएका जेन्जीहरूको जुन भावना पनि जेन्जी नै हो, जेन्जीकै भावना पनि हो यहाँनिर।
त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो।
यसलाई हो, त्यस कारण निर्वाचनलाई भयरहित वातावरणमा बनाउन, निर्वाचन सर्वस्वीकार्य ढङ्गले बनाउनको लागि जेन्जीले पनि आफ्नो तर्फबाट योगदान दिनुपर्छ।
हस् हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
Thank you. मेरो पनि।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।